लासो, टासी देलेक सबैजनालाई। र आज भने चाहिँ मेरो युट्युब फ्यामिली, मलाई धेरै माया गर्नुहुने मेरो फ्यामिली भनौँ, मेरो माम होइन, अन्त उहाँहरू मामको फ्यामिली चाहिँ आज, के भन्छ, उहाँहरू चाहिँ कलकत्तामा हुनुहुन्थ्यो। लसो।
दुईजना ज्वाइँ हो।
ज्वाइँ, लसो। अन्त उहाँहरू चाहिँ कलकत्तामा हुनुहुन्थ्यो। उहाँले कलकत्ता हुँदाखेरि नै उहाँले धेरै मेरो भ्लग हेर्नुभएको भन्नुहुँदै थियो। अहिले हालैमा चाहिँ कालिम्पोङ आउनुभएको छ उहाँको छोरीकोमा। अन्त आज चाहिँ मलाई भेट्नु आउनुभएको रहेछ र म उहाँहरूलाई मिलाउँछु, अन्त तपाईँहरूसँग पनि भेटाउँछु है। हो, यहाँनिर माम फ्याफुल्ला। लसो। अनि माम, तपाईँले मेरो भ्लग पहिलादेखि हेर्नुहुन्थ्यो माम?
हेर्नुहुन्छ त।
हेर्नुहुन्छ पहिलादेखि नै?
पहिलादेखि नै।
लसो, के मनपर्छ मेरो भ्लगमा चाहिँ?
ऊ भगवान्हरू, हो।
देखाएको। हजुर।
अन्त गुरु रिम्पोछे।
त्यस्तो सबै देखाउँछ है माम मेरो भ्लगमा?
सबै।
लसो। अन्त नानीहरूलाई मन पर्दैन मामको?
मनपर्छ, नानीहरूलाई खानाहरू खिलाएको, खिलाउनु भएको हो।
हजुर, हजुर।
केस फेरि ताप्चे गर्नुभएको।
हजुर, हजुर। हामीले चाहिँ महिनामा एकखेप काट्नुपर्छ नि त माम।
अन्त फेरि यसरी क्या,
नुहाइधुवाइ गरेकोहरू, हजुर, त्यो सबै गर्नुपर्छ।
नङहरू काट्नुहुन्छ।
हजुर, हजुर।
नङहरू।
म कोही कोही बेला मात्रै देखाउँछु, अरू प्रायः प्रायः मैले सबै कुरो देखाउँदिनँ। अब सानो नानीहरूको म कोही बेला 2 महिना, 3 महिनामा एकखेप चेक गर्छु कि माम, लामो छ भने काटिदिन्छु, मैला छ भने नुहाइदिन्छु। अन्त तपाईँहरूले
आमा भन्दा पनि ठुलो नि, अब भगवानै नि हो।
होइन, होइन माम, कहाँ हो त्यो, त्यति साह्रो त भएको छैन अहिले।
भगवानै सम्म।
बिचरा मामले धेरै माया गर्नुहुन्छ, धेरै। यो मैले अस्ति भिडियो कलमा पनि बोलेँ, म मामसँग एकखेप भिडियो कलमा पनि बोलेँ। यहाँ नानालाई मैले फर्स्टमा भेट्दाखेरि मेन रोडमा, अन्त मलाई मामसँग चाहिँ भिडियो कलमा बोलाउनु भएको थियो। अन्त मैले एकखेप लिएर आउनुहोस् ल, मैले मामलाई भनेको थिएँ।
खुवाउनुहुन्छ।
हजुर, हजुर।
कहाँ कहाँ घुमाउनु भएको।
हजुर। बिचरा मामले सधैँ हेर्नुहुँदो रहेछ। अन्त यहाँहरू चाहिँ हाम्रो नाना भेना है नि? हजुर, नाना भेना। अन्त यहाँ पनि हाम्रो नाना भेनै हुनुहुँदो रहेछ। यहाँको छोरी, छोरी ज्वाइँ।
साइला ज्वाइँ।
लसो, साइला ज्वाइँ।
जेठा ज्वाइँ।
मामको कतिजना छोरी?
चारजना।
चारजना छोरी, छोरा?
एकजना।
एकजना छोरा। ओ, कति भाग्यमानी रहेछ नि त नि। हजुर, छोरी छोरी नानाहरू भएको। मलाई चाहिँ साँच्चै होला, म पहिलादेखि नै भन्छु नि, घरको छोराभन्दा चाहिँ छोरी नै राम्रो हुँदो रहेछ क्या। छोराहरू भनेको अब नाम मात्रै हुँदो रहेछ। अन्त छोरी भने चाहिँ बिहा भएर गइसकेपछि पनि आफ्नो आमा बाउ घरमा शाखा सन्तानहरूलाई याद गर्ने। छोरा भएपछि चाहिँ अब आफ्नो आफ्नो भन्दा चाहिँ छोरी नै मनपर्छ। यहाँको पाँचजना छोरा, एउटा छोरा, ए, पाँचजना छोरी, एउटा छोरा नि। चारजना छोरी, ल, एकजना छोरा। मेरो चाहिँ पाँचजना छोरा, एकजना छोरा हो नि मेरो आपाको चाहिँ। तर अब के गर्नु, छोरा 12वटा छोरा, 13वटा नाति हुन्छ अरे, बुढोको धोक्रो काँधैमाथि। अहिले घरमा अब एक्लै हुनुहुन्छ। सबै छोराहरू अब बिहा।
एक त मजबुरी पनि छ नि त।
एक मजबुरी पनि हुनसक्छ।
आफूले पनि अब नानीहरूको लागि, भविष्यको लागि बाहिर जानै पर्यो।
जानै पर्छ।
काम गर्नै पर्यो।
हजुर।
अब नानीहरूको फ्युचरको लागि फेरि नानीहरूलाई पढाउनु लागि फेरि अब अलिकति राम्रो जग्गामा जानै पर्यो।
त्यो पनि हो। लसो, लसो।
त्यसले गर्दा पनि दूर हुनुपर्छ नि त।
लसो।
अहिलेको फेरि अब बुढेसकालमा उनीहरूले गाउँ छोड्नु मान्दैन।
गाउँ छोड्नु मान्दैन।
हो, गाउँ, आफ्नो गाउँ छोड्नु मान्दैन।
मान्दैन। आप्पाले चाहिँ त्यही हो, यो चाहिँ राम्रो कुरा भन्नुभयो। हजुर, आप्पाले छोड्नै मान्दैन। मैले जोजो भाउजूकोमा जानु भन्दा पनि मान्दै मान्दैन भयो। तर अब उहाँ चाहिँ मेरो जोजो भाउजू चाहिँ अब टाढो।
खानु भएन त।
म लिइसकेँ माम। यो त अब मेरै उयसमा अब घरमा भएको उयो चाहिँ मैले भनेको, तर मलाई चाहिँ साँच्चै होला छोरी नै मनपर्छ। घरको छोरी चेलीहरू अब घरमा दुःख सुखमा पर्दा पनि छोरीले नै घरमा यादहरू गर्ने। अन्त हाम्रो मेरो साइलो छोरा।
भन्ने हुन्छ नि त म त्यस्तो लाग्छ।
मनमा चाहिँ त्यो हो। अब नानीहरू चाहिँ झ्याउ मान्छ नि त, आजकलको नानीहरू चाहिँ अलिक उ गर्ने के। त्यो पनि हो त फेरि।
हजुर।
होमवर्क गरोस् बिचरा।
मै गर्छु भन्ने है माम?
मै बरु मै भ्याउँछु, गर्छु सकिन्जेल।
हजुर।
लाग्छ मलाई चाहिँ।
हजुर। सबैजनालाई गुड आफ्टरनुन। र मैले अघि एउटा मेरो युट्युब च्यानलमा पनि मैले एउटा सानो भिडियो बनाएको छु। र अनि अहिले चाहिँ हालैमा मेरो फ्यामिली भनौँ, मेरो माम, उहाँले मलाई धेरै, मेरो च्यानललाई धेरै माया गर्नुहुँदो रहेछ, उहाँले हेर्नुहुँदो रहेछ। अन्त धेरै हाम्रो यहाँको नानीहरूलाई पनि सबैजनालाई नामहरू गर्नु पुकार्नुहुन्छ, चिन्नुहुँदो रहेछ नि त मेरो भिडियोहरू हेरेर। अन्त उहाँको छोरीहरू, छोरी ज्वाइँ पनि आउनुभएको छ। अन्त म तपाईँहरूलाई पनि भेटाउँछु है मामसँग। यहाँनिर चाहिँ माम हुनुहुन्छ। माम फ्याफुल्ला। माम, य्हाङला ताम सेबा कि आसेबा?
सेबा नि।
सेबा?
सेबा।
लासो, अनि माम य्हाङला तामसे सुङ्गोले।
ओसेम? ज्यबा ताजी, स्याप्जी हो।
स्याप्जी भिसम ज्यबा ताजी नि।
लासो। ह्रुप ताजी, कोन्चो सोमसे ह्रुप ताजी, लासाङ्गे कोन्चो सोमसे हो।
लासो। लासो।
यसरी ह्रुप तागै सधैँभरि हो।
लासो।
य्हाङ दुगु ह्रुप ता ज्यबा लासाङ्गे।
लासो। ङाला च्यानल खात्पा मुला माम?
ज्यबा मुला नि, लासाङ्गे दुगु, तार्ङा दुगुन म्राङ्जी हो।
लासो।
अन्त गुम्बा दुगुन
कस्तो मजाले तामाङ कुरा गर्नुहुन्छ। हजुर, हजुर। लासो, सुङ्गोले।
स्योङ दुगुन च्याजी।
लासो। ओसेम माम,
हनुमानला नक्सा दुगुन च्याजी हो।
लासो। माम ओसेम नाबा छाबा मुला, खात्पा मुला, मुला मो माम?
ङामी दान्दे ज्याजी।
ए, ज्याजी?
घुँडा दुगुन ज्यबा ताजी।
लासो। ओसेम सेबा दुगु ज्यना लसी सोल्बा मुला?
सोल्बा नि, जामे दुगुसे पिन्मुला, छाया दुगुसे।
लासो। मामदेन जा जामेन खात्पा मुला?
ज्यबान मुला, चाङनोन ज्यबान मुला, जानै।
लासो। गाते मुला, जा जामेन गाते मुला?
कान्छीला गिक, साइलीला नी, जेठीला नी हो।
लासो।
अन्त जेठीला मी जाथेन जामे मुला।
लासो।
अन्त छायान मुला, छुया म्राङ्जी।
आमामाम, छुया मी म्राङ्जी?
म्राङ्जी।
छुया खात्पा?
ज्यबा मुला नि।
लासो। गाते मुला?
गिक मुला।
गिक मुला? आमाम, उहाँ त नाति पनातिको सबै धनी हुनु भइसकेको छ नि अन्त। लासो। अब मामले नेपालीबाट भन्नु पर्यो, फेरि कतिजनाले तामाङ कुरा बुझ्नु हुँदैन नि त नि। मामले अन्त अब नेपाली मेरो च्यानल हेरेर बस्नुहुने उहाँहरूलाई के भन्नुहुन्छ माम?
राम्रो भयो।
लासो।
शान्ति भयो हो।
लासो।
इच्छा पुग्यो।
मलाई भेटेर माम?
भेटेर।
मलाई भेटेर होइन, गुम्बा दर्शन गरेर।
ए, गुम्बा दर्शन।
ओह, गोलुमोलु। यहाँ गोलुमोलु, मामको बिग फ्यान आइपुगेछ यहाँ गोलुमोलु। बुटमै आइपुगेछ नि त, आमामा। यति आमामा, गोलुमोलुलाई भेट्ने बित्तिकै दिनुभयो त। आमामामा, मामले त गोलुमोलु भेट्ने बित्तिकै यहाँ पसिनै पसिना भएर आएछ नि त यो त। माम पुरा उसले त, मामले अब हेर त, यहाँ बस्न। कहिले, ए दिदी, नबस्नु, नबस्नु। कहिले गोलुमोलु आउँछ र मामले यहाँ मिठाई दिउँ भनिरहेको रहेछ अन्त। मामले मिठाई खाने भयो। माम, उसको नाम चाहिँ के हो? गोलुमोलु। बिचरा।
ठुलो भन्ने बिचरा उही त हो।
हजुर, हजुर।
पुस्तकको भारी घरि।
अहिले उसको ग्रुपमा ठुलो यही हो। ठिकै।
बाउ छोरा जस्तो हेर, यसरी नाति, यसरी।
हजुर। म चाहिँ बाउै हो नि, मेरो भाइको छोरा। मेरो आफ्नै भाइको छोरा हो चाहिँ। हजुर, मेरो अन्तरे भाइको छोरा। मेरो, त्यही कारण मलाई उसले आबेन, आबेन।
आबेन भन्छ गोलुमोलुले भन्छ।
हजुर, हजुर, हजुर।
छोरै हो नि बिचरा।
यहाँहरू आनीहरू खै फ्याफुल्ला भन्नु। यहाँ आसेङहरू।
कति चुल्ला हेर ऊ।
होइन, फुटबल खेलेर माम। अहिले यिनीहरूलाई दर्शन पाउँदैन नि, मैले बोलाएर मात्रै। बोल्नु, मामसँग बोल्नु।
लजायो। माम पनि त लजाउँछ।
आमा जस्तै नि हौ, सबै माम मेमे जस्तै नि।
हजुर, हजुर, उहाँ मामको छेउमा बस्नु। जानु शेर्पा मेमे, जानु त। मामसँग बात मार्नु, माम कति खुसी हुनुहुन्छ पो त। उसको चाहिँ नाम माम के भन्यो उसको नाम? शेर्पा मेमे।
शेर्पा मेमे।
आम्मामा, फेमस छ नि ऊ त शेर्पा मेमे। माम देखेर त पुरा लजायो त हौ शेर्पा मेमे त।
कसरी गीत उयो पनि त बजाउँछ।
दुङ, दुङ, दुङ गरेर। यहाँ मामले के के लिएर आउनुभएछ नानीहरूलाई, मिठाई, जुसदेखि लिएर नि माम। आज कस्तो लाग्यो माम नानीहरू भेटेर?
राम्रो लाग्यो नि हौ, हेर भगवान्को छोराछोरी।
हजुर, हजुर।
राजा।
राजा। ए, यहाँ मामहरू सबै जाने बेला भयो। अब माम निबा है माम?
जान्छे, तुम दर्शन लासिनम दिम्री निबा नि।
लासो, एकदम खुसी लाग्यो अनि मामसँग यसरी भेट्नु पाउँदा। अब यहाँ हेर्नुहोस्, मामले यति बिचरा बुढी मान्छे, उहाँलाई अब मेरो भिडियो हेर्नुहुन्छ, धेरै खुसी लाग्छ। अन्त एकदमै खुसी लाग्यो। अन्त भोलि पर्सि भेटौँ ल माम। हुन्छ। लासो हो माम, ल जानुहोस् ल।
अहिले अब आज आफ्नो अब यो जति पनि कसै सिकाएर पहिला।
हजुर, हजुर, हजुर।
खास सिकाउनु पर्ने नि है।
तामाङ कुरा? आफ्नो भाषा जुनै पनि, जसको पनि, हजुर, हजुर।
आफ्नो त संस्कृति छै छ।
लासो, लासो।
त्यो सिकाएको भए चाहिँ धेरै हुन्छ नि त।
लासो।
नानीहरूलाई।
आउनु। लासो, जानुहोस् तपाईँहरू पनि। हजुर, शेर्पा मेमे माथि। लासो।
यसले राम्रो गर्छ, को अरे त्यो? को? यसले राम्रो गर्छ भिडियो।
भ्लगर हो, भ्लगर, भ्लगर।
साँच्चै भनेको भिडियो चाहिँ यसले राम्रो गर्छ। मैले भिडियो चाहिँ गर्छ नि।
आज हाम्रो केटाहरू फुटबल खेल्दैछ।
चाहिने कुरोहरू चाहिँ गर्दैन। नचाहिने कुरोहरू चाहिँ डिलिट गर्दा गर्दा हुन्छ।
भइहाल्यो, भाग्नु। क्यामेराम्यान।
यो टुक्का छैन? भाइलाई उयो लोकल ल्याउनु त अनि तिमीहरू क्लास लगाइदिन्छ नि।
खाइदिएर त।
गेला खुसी।
यहाँ सक्नु आँटिसकेको छ अन्त। ल, हँ? ल, ल, कता कता छ ल? अब कतिजना छ तिमीहरू? बटुको लिएर आउनुपर्छ अब।
जाउँ, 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 बटुका लिएर आऊँ।
ल।
त्यो कतिवटा छ होइन? 10 जना त कम्ती होला।
ल। ल, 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 कतिजना?
हाम्रो पङ्कज दा।
होइन, दुईवटा प्याकेट लिएर आउनुपर्ने छ। भाइ, तैँले भिडियो गर्दैछ कि त्यो त्यसो मात्रै पारेर आएछ भाइ?
गर्दैछ।
हँ?
गर्दैछ।
ल, तिमीहरू सिधै गरेर पर्खिँदैछ नि। ल, ल, ल। ल। तिमीहरूलाई म नै बस्नु म भ्याउँदैन नि त सामान। हँ?
छेउकोले भेटेको रहेन रहेछ हौ।
को रहेछ छेउमा?
लकी। बिचराले हेरिरहेको रहेछ।
ल, ल, ल।
भेटिहाल्छ नि, बटुका लिएर आउँछु म त।
ल। भाइ, एकछिन बस् त, तिमीहरू भुइँमा बस् त। सबैजना गोलो भएर बस् त। यहाँ अहिले भरे बेलुकासम्म त यो त काचाकुचुक हुँदो रहेछ नि।
शेर्पा मे, शेर्पा मे।
ल। को रहेछ, को रहेछ? ल, क्यामेराम्यान को रहेछ? कतिजना? सबैलाई पुगेछ, 25 जना रहेछ नि त। ए, ठिकै भयो, म त मेरो लागि पनि पुगेन अब त।
समेटाले भेटेको छैन।
ल, ल, ल। अलिक मिलाएर त, यो जुनु आँटेको चाहिँ पहिला खा।
छिट्टो हाल्यो।
खान, झर्कै। फेरि खानुपर्ने त्यो पनि भुइँमा झरेर। ल। खोइ, अब को रहेछ? ल, क्यामेराम्यान, ल।
क्यामेराम्यान फोकस गर।
ठिकै 25 जना ठिकै भएछ है। ल भाइ, कन्टिन्यू राखेँ, क्यामेरा चाहिँ अफ नगर है त्यहाँ। ल। आमामामामा। लास्टमा म चाहिँ हात चाट्ने। ए, गरे गरे यिनीहरूले। आमामामा। यसले हामीले यो क्यामेरा गर्दाखेरि यो रातो चाहिँ यहाँ आउँछ। यसले गर्दा क्यामेरा पनि उल्टा गरेर बाङ्गो गरिरहेछ क्यामेरा। ए, हेरे होइन, क्यामेरा गर्ने मान्छे सबै बाङ्गो गरेर 7 मिनटको भिडियो चाहिँ सबै बाङ्गो गरेर। सबैजना हाम्रो लामलाहरू चाहिँ आइसक्रिम पार्टी हुँदैछ यहाँनिर चाहिँ। यो चाहिँ हो अघि हाम्रो, यसले फेरि खाने नजाने अहिले थपेर थपिदिउँ भनेको थियो कि अब खानु नजाने मान्छेहरू चाहिँ बल्ल बल्ल आइसक्रिम देख्नेहरू चाहिँ टुप्पादेखि खाँदैन हो, फेददेखि खाँदैन, यस्तो हुन्छ। थपिदिउँ भनेको थियो मैले चाहिँ, तर यहाँनिर चाहिँ मुसाले त्यो उयो खाएको जस्तो गरेर यसो गरेर खान्छ केटाहरूले। अब लु त, यो चाहिँ यो मान्छे हो है, यस्तो हुन्छ अब। लु, यहाँ छ, थपेर खानु तिमीहरू। खै देखा त, यो चाहिँ कहिल्यै आइसक्रिम नखानेहरू यसो गरेर खान्छ नि त। खै देखा त, कहिल्यै आइसक्रिम नखानेहरू जस्तो हो अब। थपेर खा, यहाँ अझै छ यहाँनिर। यस्तो छ अब। म चाहिँ जो जसले चाहिँ सबै भनिदिन्छु नि, थपेर खा, थपेर खा। नागिन अब के गर्नु? यहाँ हो, कहिल्यै आइसक्रिम नखाने मान्छेहरू सबै यसरी खाइदिन्छ है। चुन्दैछ, चुन्दैछ, बाहिर नपुग। यहाँ त यहाँ आइसक्रिम चाहिँ जोर बिक्री भयो। त्यो माथिबाट गाई लिएर आएको। यस्तो बेसी छ। अहिले चाहिँ भिडभाड यहाँनिर आइसक्रिमको हो। यो चाहिँ हाम्रो अघि आजीले मलाई 1200 दिनुभएको थियो। 1200को चाहिँ आज उनीहरूलाई मैले आइसक्रिम ल्याइदिएको थिएँ यहाँनिर 700को। हामीलाई चाहिँ यहाँ बिजी आइसक्रिम आइसक्रिमको चाहिँ हल्ला भइरहेको छ यहाँ। अन्त मलाई चाहिँ अहिले भर्खरै हाम्रो पेदुङबाट पनि, पेदुङको आनीले पनि मलाई 3000 दिनुभएको छ। त्यसको पनि अब एउटा कुनै दिन यिनीहरूलाई खुवाइदिनु पर्नेछ। आइसक्रिम कस्तो रहेछ? यहाँ भिडभाड आइसक्रिमवालाहरू चाहिँ भिडभाड छ यहाँ। खै अब यस्तो उल्टा उल्टा मान्छे त छ। अब कायु लिएर आइज भनेको कायु मात्रै लिएर आउँछ, चम्ची छैन। अब यस्तो चाहिँ चम्ची माथि रुममा छ त, तेरो चम्ची हाम्रो रुममा एउटा मात्रै चम्ची हो। हँ, तेरो चम्ची चाहिँ खोइ? हाम्रो रुममा एउटा मात्रै चम्ची छ, बोटुको मात्रै छ। यस्तो छ अब पुरा, अब जहिले पनि आधी आधी मात्रै काम गर्छ यिनीहरूले, त्यस्तै छ। अब रुममा चम्चीको तिनवटा तिनवटा चारवटा रुममा चम्ची छ, चम्ची छैन रुममा, छैन रहेछ, लिएर आइदिनु त रुमबाट। हाल हाल हाल, भएको छैन, भएको छैन। अब खानेकुरो सबै खाइसक्यो, लास्टमा त कागजको सोली बनाएर खाने। खोइ तेरो देखा त आइसक्रिम खाने। अब अलिकति जा। र आजको भ्लग चाहिँ यहीँसम्म मात्रै। र अनि आज मलाई यसरी माम है, उहाँको नाना, उहाँको छोरी दुईजना र अनि उहाँको ज्वाइँ दुईजना यसरी मलाई भेट्न आउनुभएको थियो। पहिला चाहिँ मैले हुन त अघिको भिडियोमा पनि भनेको थिएँ र पहिला चाहिँ मलाई उता कलकत्ता हुँदाखेरि नै उहाँले मलाई भिडियो कल गरेर यसरी बोल्नुभएको थियो। उहाँले धेरै माया गर्नुहुँदो रहेछ, धेरै यसरी मलाई के भन्छ, मेरो च्यानललाई मन पराउनु हुँदो रहेछ, नानीहरूलाई पनि धेरै उहाँले सबैको नामहरू याद रहेछ है। अन्त यति उहाँको अब एज पनि यति ठुलो है, तर पनि यस्तै अब मायाहरू गर्नुहुने यसरी धेरै खुसीको कुरा हो। र अनि यसरी नै मलाई धेरै माया गरिदिनुहोस् है, तपाईँहरूको आशीर्वाद मेरो शिरउपर छ। र भन्दै आजको भ्लग चाहिँ म यहीँ समाप्त गर्नु चाहेँ। ल, अनि नानाले मलाई चाहिँ उहाँको छोरीले 1500 पनि दिनुभएको छ, अन्त मामले पनि दिनुभएको छ। र त्यसरी नै फलफुलहरू यसरी के केहरू लिएर आउनुभएको छ, बिस्किटहरू के केहरू। अन्त म त्यो चाहिँ म भोलि पर्सिको दिन कहिले भिडियोमा राख्ने नै छु। र भन्दै आजको लागि मलाई बिदा दिनुहोस् भन्दै बाई, अनि see you the next vlog, bye.